नमस्कार सबैलाई। आज फेरि हामीले अर्को नेप्सेमा के हुँदैछ त हैन, अबको डिरेक्सन नेप्से कता भन्ने भिडियो लिएर आइसकेको छौँ। ढिलो नगरिकन सुरु गरिहालौँ, किन भन्दाखेरि सबैको चासो के छ भने मैले जस्तै अस्तिको भिडियोमा तपाईँलाई मैले भनेको थिएँ यो सिम्पल हैन, तपाईँको यो अलिकति यो कुराहरू हेरिहालौँ अस्ति हामीले भनेको कुराहरू। जस्तै यो हाम्रो के भयो, डिओबी डेली अर्डर ब्लक, मैले अर्डर ब्लक वेब भन्ने भिडियोमा यो कुरा मैले बनाइसकेको छु हैन। त्यहाँ चाहिँ हाम्रो के हुन्छ तपाईँको lower low lower high lower low lower high lower low भनेको market lower low lower high order ब्लकमा हेर्दाखेरि अर्डर ब्लकको क्यान्डल वाइज हामीले प्याटर्न हेरेको, डाउन प्याटर्न हेरेको। जस्तै माथिबाट तल आयो, तलबाट यो हरियो क्यान्डल भयो नि त, अर्डर ब्लक गर्यो, अनि फेरि माथि गयो, फेरि तल आयो, माथि गयो, तल आयो, भनेपछि लेटेस्ट हाम्रो भ्यालिड कुन छ यो छ। अनि यसलाई हामीले मार्केटले के गर्यो, ब्रेक गर्यो हैन। यो अब यसलाई हामीले के पढेको छौँ, एमएसएस मार्केट स्ट्रक्चर सिफ्ट। राम्रोसँग बुझ्नुहोस् है, एमएसएस मार्केट स्ट्रक्चर सिफ्ट। अब मार्केट स्ट्रक्चर सिफ्ट हेरिसकेपछि हामी के भयो, बायस बुलिस भयो, ढोका खुल्यो, गेट ओपन भयो, के को लागि, स्टकमा गएर स्ट्र्याटेजी हेर्नको लागि है। यो पछि अब हामीले के गर्यौँ, स्टकहरूमा गएर स्ट्र्याटेजीहरू हेऱ्यौँ। टिभिभी भनेको टर्नओभरको 20 या 30बाट भित्रको स्टक, अनि ब्रोकर होल्डिङहरू मैले भिडियो बनाइसकेको छु राम्रोसँग। अनि भोल्युम भनेको भोल्युम 20 भन्दा तलको हैन। अनि फिबोनाचीबाट हेर्दाखेरि डिस्काउन्ट जोनमा आएको स्टकहरू स्ट्र्याटेजी बेस्ड हामीले हेरिसक्यौँ, गेट ओपन भइसकेको छ हैन। त्यो पछि मार्केट के गर्यो, तिनवटा क्यान्डल डाउन बन्यो। अब मान्छेको दिमाग त यहाँनिर के भयो, उडिसक्यो, रिटेलरको दिमाग उड्यो, किनभने उसको हरियो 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 देख्यो भने त्यो दिमाग तात्ने, ओहो म खतरा भन्ने सोच्ने हो, रातो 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 देख्यो भने त्यसको दिमाग उड्ने हो रिटेलरको। यो भनेको यो सधैँ मार्केटमा डुबेरै बस्ने, पोर्टफोलियो रातो हुनेको दिमाग है। अब स्मार्टको के हुन्छ, स्मार्टको सिम्पल यो लजिकमा खेल्ने हो क्या, यो मार्केट भनेको लजिकमा खेल्ने हो नि त। जस्तै के भयो, यहाँ एमएसएस दियो, एमएसएस दिइसकेपछि पनि यो तिनवटा रातो क्यान्डलले तपाईँले हेर्नुहोस् गएर, तपाईँको यदि मैले भनेको टर्नओभर, ब्रोकर होल्डिङ र भोल्युम हेरेर अनि स्ट्राटेजी बेसको स्टक लिनु भएको छ भने 99% स्टकले स्टप लस हानेकै छैन। यो तिनवटा क्यान्डलमा स्टप लस हान्नु भनेको त्यसको त्यो स्टकै कमजोर, त्यो छानेको नै कमजोर हो, त्यो उसको लजिकै पुगेन, नलेजै पुगेन यदि तिनवटामा हान्दैन। 99 भनेको जस्ट के छ भने पाँचवटा स्टक हेर्नुभएको थिएन, चारवटाले त हानेकै छैन, त हान्नै हुँदैन है। किनभने स्टप लस कसरी राख्ने पनि भिडियो बनाएको छु, फेरि स्टप लस कहाँ राख्ने भन्ने पनि कुरा आउला, त्यसको मैले एटिआर युज गरेर कसरी राख्ने भन्ने भिडियो बनाइसकेको छु है। अनि अब नेक्स्ट कुरा गरौँ। जस्तै नेक्स्ट कुरा हाम्रो के भयो, अब मैले अझै पनि राम्रोसँग बुझ्नुहोस् है, अब जनवरी आउँदैछ हैन, तपाईँको यो चुनावको सिजनले अलिकति मार्केटलाई खत्रै मुख त नदेला, तर पनि सिजनलाई रेस्पेक्ट त गर्छ नै पक्कै है। त्यो भइसकेपछि के गरेको छु भने मैले के गरिरहेको छु त्यो देखाउँछु म हजुरलाई, किन भन्दा मैले पनि तपाईँको यहाँ नेप्सेको अहिले चाहिँ म अलिकति नेप्सेमा एक्टिभ हुन खोजिराखेको छु, किन भन्दाखेरि डेटा त कलेक्ट गर्नु पऱ्यो, आफूले पढाएको चिज आफैले प्रुभ गरेर त देखाउनु पऱ्यो, त्यस कारण म अहिले एक्टिभ हुन खोज्दैछु होइन। अब मैले के गरिराखेको छु राम्रोसँग हेर्नुहोस्, यहाँ तपाईँको यहाँ गेट ओपन भयो, यसको मुनिको लो यो भयो, यो मुनि फेरि के भयो हामीलाई यहाँ हामीलाई गेट बन्द छ अहिले भनेको, फेरि तपाईँ के भयो यहाँ एमएसएस दियो, एमएसएस दिएर मार्केट अलिक तल आइराखेको छ र यो लो ब्रेक गरेको छ। भनिसकेपछि स्टकहरूले स्टप लस नहाने पनि हाम्रो अब नयाँ स्ट्राटेजीहरू हेर्ने अवस्था छैन अहिलेको बेला होइन। यो तिनवटा क्यान्डलमा रातो क्यान्डल, दुईवटा हरियो क्यान्डल, म जुम गरेर देखाइदिन्छु, राम्रोसँग हेर्नुहोस् है। रातो क्यान्डल, यो अनि यो हरियो र यो हरियो तिनवटामा होइन। तर यहाँ त हाम्रो के छ, हामी सिजन आउँदैछ, जनवरी आउँदैछ र मार्केटको ओभरअल हेर्ने हो भने यो जस्ट लिक्विडिटी लिन मात्र आएको हो भन्ने कुरा चाहिँ मार्केटमा देखिन्छ। किन देखिन्छ भन्दाखेरि हेर्नुहोस् यहाँ यो दुईवटा हरियो क्यान्डललाई कभर गर्नुको लागि कतिवटा चाहिरहेको छ मुभमेन्टहरू, यहाँ हेर्नुहोस् त कतिवटा त्यो कति एकुमुलेट भइरहेको छ यहाँ होइन। यसको अर्थ मार्केट तलै नआउने हो, आउन सक्छ, तर हाई प्रोबेबिलिटी के छ तपाईँको यो लिक्विडिटीको काम गरिराखेको छ, यसले अलिकति तल आए पनि मार्केट ओभरअलमा माथि नै जाने हो मैले देख्दाखेरि, मेरो एनालाइसिस एसएमसी बेस्ड एनालाइसिस है। यो भनेको के भयो, जस्ट एउटा लिक्विडिटी हन्टको कुरा भयो होइन। अनि त्यही भएर मेरो बायस चेन्ज छैन। यहाँ मलाई गेट चाहिँ बन्द गरिदिइसक्यो किनभने यो लो ब्रेक गरेँ, गेट चाहिँ बन्द छ, तर मेरो बायस चेन्ज छैन, म बुलिसै छु, किनभने सिजन छ र यो लिक्विडिटीको काम गरेको भनेर मार्केटमा हेर्ने हो भने प्रश्न देखिन्छ है। अब त्यसपछि मैले के गर्ने त, अब मैले विद्यार्थीलाई सिकाउँदा चाहिँ यो लो ब्रेक गरेपछि यो एमएसएस इनभ्यालिड भयो, यहाँ स्टक नहेर्ने भनेर सिकाउने अनि आफूले चाहिँ गएर हेर्ने, त्यो त मिल्दैन। अब मैले कसरी हेर्छु त, यो हरियो क्यान्डलमा मेरो एमएसएस दिएको हो, यो रातो क्यान्डलमा म बुलिस बायसै छु, यो रातोमा पनि म बुलिस बायसै छु, यो रातोले यो लो ब्रेक गरेको भएर अब मलाई गेट ढोका बन्द गरेको नि त है। अलिक राम्रोसँग एक्सपिरियन्सले सिकाउँछ क्या सरहरू है, म्यामहरू एक्सपिरियन्सले सिकाउँछ मार्केटमा है, एक्सपिरियन्स चाहियो क्या मार्केटमा है। भनेपछि यो तिनवटा क्यान्डलमा त मैले हेरिराखेको हुन्थेँ नि त। अब म के गर्छु, यो तिनवटा क्यान्डलको गएर हिस्ट्रीमा टर्नओभर हेर्छु, यसको 30वटा, यसको 30वटा, यसको 30वटा, 30 तिया 90, 90वटा स्टकमा अब कतिपय त रिपिटेडै हुन्छन् प्रायः त होइन। 90वटा यो स्टकहरूमा मैले यो टर्नओभरमा गएर अब फेरि के गर्छु, स्ट्राटेजी नै लगाउँछु है। त्यो स्ट्राटेजी लगाएर अनि यो तपाईँको ब्रोकर होल्डिङ भोल्युम होइन त्यो बेलामा हेर्छु। जस्तै अब एक्जाम्पलमा सानो एक्जाम्पल दिइहाल्छु, यसलाई चाहिँ म व्हाइट बोर्डमा दिन्छु है, यहाँ हेरिहालौँ। जस्तै के भयो, यो हरियो क्यान्डललाई मार्केट तल आइराखेको थियो, यो हरियो क्यान्डल भयो, यसलाई ब्रेक गरेर एमएसएस दियो। अब यो तल नआउन्जेलसम्म हाम्रो के छ, यो सबै के हो, बुलिस जोन हो है। राम्रोसँग बुझ्नुहोस्, यहाँनिर हाम्रो कतिवटा क्यान्डल छ मार्केटमा, तिनवटा, दुईवटा रातो छ, एउटा हरियो छ, एउटा हरियो छ, दुईवटा रातो छ। अब यो बेलाको डेटालाई म के गर्छु, 30 30 30वटा टर्नओभरमा गएर हेर्छु, किन भन्दा मेरो बायस बुलिसै छ होइन। टेक्निकली हेर्दाखेरि यो लोभन्दा तल आए पनि मैले यसलाई चाहिँ के देखेको छु, लिक्विडिटी हन्ट देखेको छु। त्यसकारण यो तिनवटाको बेलामा टर्नओभरमा परेको स्टकहरूमा मैले के गर्छु, गएर एनालाइसिस गर्छु। तिनीहरूमा मैले कस्तो खालको प्याटर्न खोजिरहेको हुन्छु, राम्रोसँग सुन्नुहोस् है। तपाईँको जस्तै मानौँ प्याटर्न बोस, प्याटर्न बोस भनेको के भयो, यहाँ तपाईँको टी बोस हुन्छ, यहाँ टी सिफ्ट हुन्छ, यो बिचमा बनेको अप प्याटर्न भनेको पी बोस भयो, सिम्पल होइन। अब प्याटर्न बोसको तपाईँ के भयो, यो डिस्काउन्ट जोन छ, यो डिस्काउन्ट जोनभन्दा मुनि छ होइन। अब के छ भने मार्केट तपाईँको यो हरियो क्यान्डल जुन एमएसएस दिएको थियो, यो बेला मार्केट कहाँ थियो, डिस्काउन्ट जोन मुनि थियो, ओके फाइन होइन। त्यो पछि के छ, यो रातो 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 बनेको छ, अहिले हामी यो लिक्विडिटी जोनमा छौँ अथवा एमएसएस हाम्रो इनभ्यालिड भएको जोनमा छ र पनि हाम्रो बायस चाहिँ बुलिसै छ। त्यसकारण डिस्काउन्ट जोनभन्दा मुनि नै छ भने यो स्टक हामीलाई के छ अहिले, भ्यालिडै छ। म चाहिँ यो स्टक लिन्छु अहिले है। सर कुन स्टक त्यो अहिले भन्दिनँ म, किन भन्दाखेरि अब अहिले भन्यो सरले यो स्टक भन्नुभयो भनेर फेरि सबैजना त्यहीँ हाम फाल्न बेर छैन। मैले यहाँ बायसको कुरा गर्दैछु, सिम्पल होइन। मैले लिने भनेको स्टकहरू थाहा छ त चाहिँ हजुरलाई होइन। प्याटर्न बोस भयो एउटा इन्टर्नल चोक हेरेर लिन्छु, अर्को तपाईँको फेक टी सिफ्ट हेरेर लिन्छु, अर्को तपाईँको यस्तो सातवटा एसएमटी हेरेर लिन्छु है। अहिले तपाईँको एसएमटी पनि बेस्ट छ कि, अहिले एसएमटी पनि हेर्न थाल्दा हुन्छ। एसएमटी किन हेर्न थाल्दा हुन्छ भन्दाखेरि नेप्सेले यो लो यहाँ हेर्नुहोस् है, लोअर लो बनाइसकेको छ है, लोअर लो बनाइसकेको छ। अब तपाईँ के छ, कुन कुन सेक्टर वाइज हेरौँ, कुन सेक्टरले तपाईँको लोअर लो बनाएको छैन। डेभलपमेन्ट ब्याङ्क एकचोटि हेरौँ, यो हेर्नुहोस् है, यो डेटबाट हेर्दाखेरि भर्खरै हेरेको हामीले यो डेटबाट हेर्दाखेरि के छ, यो हायर लोमै छ, तर के छ, नेप्से चाहिँ हाम्रो लोअर लोमा छ। भनेपछि के छ, डेभलपमेन्ट ब्याङ्कमा एसएमटी देखिराखेको छ। त्यो भित्रको स्टकहरूमा स्ट्राटेजीहरू बेस्ट स्टकहरू छ भने त्यो बेस्ट भयो। यसरी तपाईँले अरू अरू सेक्टरहरू पनि हेर्नुहोस्। अहिले एसएमटीको बेला छ है, एसएमटीको बेला छ, लिक्विडिटी हन्टको बेला छ, जनवरी आउँदैछ, तपाईँको एक दुईवटा रातो क्यान्डल यहाँ बन्ला, यसमा आत्तिनु पर्ने केही आत्तिनु पर्ने अवस्थै छैन कि, बढीमा बढी के स्टप लस त हान्छ, रिस्क म्यानेज छँदैछ। क्षमता अनुसारको एउटा स्टकमा रिस्क लिने हो। जस्तै मेरो क्षमता भनेको तपाईँको के भयो, ल जस्तै मानौँ मैले एउटा स्टकमा मलाई 20,000 गुमाउनु मलाई केही आपत्ति नै छैन भनेपछि बढीमा बढी 20,000 त जाने हो, किनभने मलाई थाहा छ म बेच्न सक्छु यसमा। हजुर पो सक्नुहुन्न र हजुरलाई त्यो एउटा रातो क्यान्डलले टाउको घुमाउने हात काम्ने हुन्छ, मलाई त छैन नि त। म त के छ 20 तपाईँको स्टप लस मैले यस्तरी सेट गरिदिन्छु, त्यो टार्गेटमा पुगेपछि के हुन्छ 20,000 घाटा हुन्छ। त्यसरी म त्यति किता मात्रै लिन्छु अनि के हुन्छ त्यो स्टप लस हिट गऱ्यो भने म बेचिदिन्छु, मलाई के मतलब। ट्रेडिङ भनेको लसको पनि गेम हो, विनको पनि गेम हो है। म त मेरो कन्सेप्टमा काम गर्ने, म त कन्सेप्टमा हजुर पो तपाईँको के हुन्छ हेर्नुहोस् त, यो दिमागको इमोसनमा काम गर्ने, लोभ लाग्दा उफ्रिने, डर लाग्दा टाउकोमा हात राखेर बस्ने है। तपाईँको प्रोफेसनल ट्रेडरले त त्यसरी इमोसनमा काम गर्दैन, उसले त केमा काम गर्ने हो, कन्सेप्टमा काम गर्ने हो है। एउटा भनेको हाम्रो के भयो इमोसन, यो भनेको डुब्ने, जो जो पोर्टफोलियो रातो छ त्यसले काम गर्ने, इमोसन जति भन्यो लाग्दैन यस्तो मान्छेलाई। अनि अर्को मान्छे हुन्छ केमा काम गर्ने, कन्सेप्ट।
कन्सेप्ट क्लियर छ, कन्सेप्ट के क्लियर छ, लजिकल कुरा हेर्नुहोस् त। जनवरी म्याक्सिमम टाइम तपाईँको हरियो क्यान्डल बनेको छ जनवरी मन्थमा। अनि के छ हाम्रो अस्ति एमएसएस दिएको छ, एमएसएस दिएर तपाईँको यो चाहिँ के भयो, न्युजको इफेक्टले आएको, आन्दोलन सान्दोलन के के भनेर फेरि न्युजको इफेक्टले आएको चाहिँ यो तपाईँको यो लिक्विडिटी हन्ट हो होइन। त्यो भइसकेपछि अहिले आत्तिन पर्ने अवस्था छैन, ठुलो मुभ नआउला, तर स्टकहरूमा चाहिँ हामीले त्यो जुन एउटा प्याटर्न बनाउँछौँ त्यो प्याटर्नको चाहिँ रेस्पेक्ट गर्ने पोइन्टसम्म, जस्तै प्याटर्न बोस बनायौँ भने होइन, यो प्याटर्न बोस यहाँ डिस्काउन्ट जोन भयो, यसको रेस्पेक्ट गर्ने पोइन्ट भनेको यो हाईसम्म पुग्ने खालको स्टकहरू हामीले छानेर लिन्छौँ है। ओभरअल म यो अरू जस्तो माथि जान पनि सक्छ तल जान पनि सक्छ भन्ने, अनि कि नेप्से माथि जान्छ कि तल जान्छ, अभियसली एकै ठाउँ त बस्दैन। अर्को भिडियोमा चाहिँ ऊ मैले भनेको थिएँ नि माथि जान सक्छ भनेर ऊ गयो नि त, ऊ मैले भनेको थिएँ नि तल, त्यस्तो होइन, जे हो त्यही भनिदिएको छु मैले है। त्यो अनुसार गर हेर्ने हो। टर्नओभरको नि मैले अलिकति आज अलिकति एडभान्स एउटा कुरा थपेर दिइहालेँ, यसलाई अब गएर राम्रोसँग रिसर्च गर्नुहोस्, हेर्नुहोस्। अरू कुरा भनेको अर्को भिडियोमा गरौँला, त्यतिन्जेलको लागि बिदा दिनुहोस्, धन्यवाद।